मिस्टर तामाङ तपाईँको ओठ दिनुहोस् न, तपाईँको ओठ दिनुहोस् न, रसिलो ओठ दिनुहोस्।
ए आजको ओठमा हो, ओठमा हजुर। यस्तो गर्दै होइन मैले अर्को बेला आज यस्तो। मलाई त कहाँनिर म मेरो रिजनले गर्दा कसैको चित्त दुख्यो भनेर मलाई त कस्तो नमजा फिल हुन्छ अनि कसमै हो
आज त सन्चो भइसक्यो।
कहानी। मैले हिजै सन्चो पारिदिनु लाग्थ्यो तिमीलाई, अब तिमी ल ल
तपाईँलाई चाहिँ के भएको थियो? अब घोष आउँदैन होला जस्तो लाग्थ्यो,
कहाँ
अब बोल्दैन होला मसँग जस्तो लाग्थ्यो।
नबोला मात्रै म तिम्रो घर आइपुग्छु। मनमायालाई फोन गर्छु, मनमाया मलाई त्यो दाङको बस पार्कमा लिन आउनु भनेर सिधै घर आइपुग्छु।
होइन त्यस्तो तपाईँले मलाई केही पनि गरेको छैन नि त, त्यही भएर त्यस्तो सानो सानो कुराहरू आइरहेको छ क्या लाइफमा। तर सानोतिनो कुराले अब हाम्रो त्यो एउटा बोन्डिङ छ होइन, राम्रो बोन्डिङ छ, त्यो बिगार्ने गरी रिसाउँदिनँ म जाँदिनँ छोडेर।
रिसाउन पायो प्लिज।
मिस्टर तामाङ Trust me.
यस्तो हो, तिमीले मलाई नराम्रो लाग्छ भने रिसाएन भने अथवा कुराहरू लुकायो भने त अनि के मजै भएन नि त होइन। एउटा लाइक जस्तै रिलेसन होस् न, फ्रेन्डको रिलेसन होस्, रिलेसन लाइक लभवाला रिलेसन होस्, आफू एकअर्काको इमोसन त देखाउन पाएँ नि होइन। तिमीलाई जे ठिक लाग्छ त्यो गर। तिमी हिजो रिसायो नि, फकाउने काम मेरो हो नि, रिसाऊ। मैले काम बिगार्छु रिसाऊ, म फकाउँछु। तिमी काम बिगार म पनि हल्का रिसाइदिन्छु। तिमी त फेरि मस्काइदिन्छ, म सँगसँगै मस्काइदिन्छ गाइस। जहिले पनि अलिकति गाह्रो चाहिँ त्यो छ होइन।
तर मलाई फकाउन नै आउँछ, उसलाई त फकाउन नै आउँदैन, मलाई त फकाउन आउँछ।
मलाई आउँछ त फकाउनलाई, कस्तो मजाले फकाइरहन्छु मैले।
आउँदैन तपाईँलाई फकाउनु।
गाइस मलाई फकाउन आउँछ कि आउँदैन भन्नु नि त?
प्यारीहरू मलाई फकाउन आउँछ कि आउँदैन भन्नु त? प्यारीहरू मलाई फकाउन आउँछ कि आउँदैन भनिदिनु त। साथी
आउँदैन अरे, आउँछ अरे। गाह्रोवाला चाहिँ नहुँदै त्यो खुर्सानी खाऊ नसाउ चाहिँ होइन।
होइन, म त पारी भित्ता वारी भित्ता पसिना, दाँतबाट पसिना निस्किन। तपाईँलाई त जिम गर्छ नि त, तपाईँलाई त के गर्नै पर्दैन, सुती सुती पेलिदिन्छु म तपाईँलाई, सुताइ सुताइ पेल्छु म।
पेला पेला तिम्रै हो, जसरी पेला नि पाए।
उठाएर कुर्सी उठाएर पारी भित्ता वारी भित्ता गर्नुपर्छ पाँचचोटि। मिस्टर तामाङको दाँतबाट पसिना निस्किन्छ
त्यतिको त ठिकै हो, I can do that, त्यो त गर्न सक्छु म। पनिसमेन्ट एक्सट्रिम चाहिँ हुँदैन।
पछि, किनभने मलाई सम्झेर त्यो
मनी गोसलाई अलिकति फनीवाला पनिसमेन्टहरू दिन्छु क्या, फनी फनी आइज लाइक रोमान्टिक गोस त्यो भन्दैन, अझ रोमान्टिकवाला पनिसमेन्ट दिउँ न, रोमान्टिकवाला
कुर्सी मलाई म ल त्यो के हुन्छ भने त्यो कुर्सी उठाएर वारी भित्ता पारी भित्ता मलाई सम्झेर, त्यही केही छैन।
काँधमा राखेर अझ।
मिस्टर तामाङ किन खुसी छैन आज?
नो नो खुसी छ, खुसी छ। प्यारी मेरो आँखा हेर त,
के भएको?
I don't know like निलै भएको छ क्या यो, लाइक टु मच स्क्रिनले गर्दा हो क्या। पफ धनमायालाई भनिदिन्छु
अलि अगाडि आउनु त। सन्चो भयो?
यार, कस्तो लाज लाग्ने हो क्या म। Oh my God, thank you प्यारी, यार तिमीलाई दिन बनाइदियो मेरो चिन्तामा थियो म।
सन्चो भयो मिस्टर तामाङ?
Thank you bro मनिगन।
सन्चो भयो?
धेरै नै।
यसरी खुसी हुनु नि, जहिले गरेर बस्छ।
तिमी नरिसाउ होइन, म यत्तिकै खुसी हुन्छ। मेरो चाहिँ अहिले एउटा समस्या चाहिँ के आयो भने रिसेन्ट टाइममा त्यो चाहिँ नराम्रो चिज हो गाइज, म चाहिँ नराम्रो भन्छु है। कोही मान्छेलाई गाइज आफ्नो खुसीको कारण नबनाऊ भनेर भन्छ नि, अब मेरो कारण भइ त सक्यो नि त नि। अब तिमी रिसायो भने मेरो मुड अफ हुन्छ, म अब तिमी खुसायो भने मेरो मन खुसी हुन्छ खालको भयो नि त नि। हिजो तिम्रो मेरो अलिकति ठाकठुक पऱ्यो नि त नि, अनि म त टेन्सनमा
नामै ठोकबहादुर अनि ठोकिहाल्यो नि। ठोकबहादुर,
Oh, thank you.
Mister Tamang Thokbahadur,
हजुर। Oh, wow, this is a good one. प्यारी तिमीलाई टेडी मनपर्छ? रोशनी, thank you.
मलाई त्यति होइन, तपाईँ मनपर्छ।
अनि टेडी भन्दा कम छु।
मलाई तेरीले हग गरेको मन पर्दैन, मलाई तपाईँले हग गरेको मनपर्छ।
मेरो भुत्ला त छैन नि।
छातीतिर के केतिर भुट्ला सुट्ला भयो भने चाहिँ मलाई चाहिँ नभन्नु, फेरि नआउने मेरो मात्र आउने, बाटला भुटली लिएर चाहिँ नआउने।
छैन छैन, मेरो त छैन।
मिस्टर तामाङ त्यो बाटला भुटली लिएर मेरो वरिपरि नआउने भन्दा छु भविष्यमा पनि।
मेरो त छैन, मेरो त छैन। हिजो हेरिरहेको थियो दारी जुङ्गावालासँग, ओ मेरो साडी मिलाइदियो न भन्दै थियो।
हो त्यस्तो भए ठिक छ।
अब हामीले नि हेरिरहेको थियो नि सबै यस्तो गरेर।
किन हेरेको त नि? दारी जुङ्गावाला गइहाल्छ त, त्यसले घोचिहाल्छ त, यहीँबाट फोनमै छिरेर घोचिहाल्छ त।
त्यही मलाई डरै त्यही त, तिमी त बिचरा नाजुक छ नि त, हेर्दा पनि कस्तो सफ्ट देख्छ नि त होइन स्किनहरू। त्यो दारी जुङ्गाले घोचेको भए कसम तिम्रो मुख बिग्रिन्थ्यो। मेरो चिल्लो छ है,
आफ्नो चिल्लो छ भन्नेमा अरूले घोच्छ भन्ने के छ? त्यसले नघोचेर जे बोल न भनेर भनेको नि त मैले। सागेली त thank you.
नसक्ने। दारी जुङ्गावालासँग नजाऊ है, तिमी त लास्टै सफ्ट छ नि त नि, तिमी लास्टै क्युट छ क्या, लाइक बेबी फेस छ नि त नि त्यो दारी। मेरो नाम चाहिँ ठोकबहादुर हो गाइज होइन, उसको नाम चाहिँ थापमाया मगर हो। मेरो चाहिँ ठोकबहादुर तामाङ हो, उसको थापमाया मगर।
रोहनीसँग के चल्दैछ
प्यारी यार, मसँग जे छ उसँग पनि त्यही नै छ क्या। कस्तो कस्तो क्वेसन सोधेको हो र के चल्दैछ भनेर।
मिस्टर तामाङ?
हजुर
रोहनी बहिनी कति राम्रो छ है, म त लास्ट
राम्री त राम्री, राम्री त राम्री छ गाइज, रोहनी एकदम राम्री छ। तर यसो होला गाइज, गोस भन्दा अगाडि रोहनी भेटायो भए चाहिँ कुरा अहिले के हुन्थ्यो होला गाइज। अरू गाइज सबैलाई थाहा छ त, गोस भेटाइसकेपछि, गोस भेटाइसकेपछि गाइज मेरो ग्लो अप भएको थियो।
रिग्रेट भइरहेछ मलाई भेटाएर,
हजुर
मलाई भेटाएर रिग्रेट भइरहेछ
यति पनि छैन,
पक्का।
कसम कसम जिन्दगीको बाटोमा।
मिस्टर तामाङ तपाईँको नाम के हो?
मेरो नाम,
रियल नाम के हो?
मैले मेरो रियल नाम भन्दैन नि कहिले नि। तिमीलाई म
प्यारीहरू मिस्टर तामाङ यत्रो भइसक्यो मसँग जोडिएको होइन, मलाई स्टिल मिस्टर तामाङको रियल नेमै थाहा छैन मलाई
इन्स्टाग्राममा भनौँला नि, मलाई फोन गर न भरे बेलुका।
खै।
गर्ने हो
अनि बिजी हुन्छ होला, अनि मैले होस् यहीँ बोलौँ के,
तिम्रो लागि बिजी।
यहीँ बोलौँ।
नाम चाहिँ नभनौँ होला अहिले, यहाँ यत्रो मान्छेहरू अगाडि, अहिले यत्रो मान्छे हेरिरहेको छ अहिले।
मिस्टर तामाङ तपाईँलाई कपाल बाट्न आउँछ छोरी मान्छेको?
आउँछ,
पक्का?
आउँदैन आउँदैन, मैले बाँड्न चाहिँ आउँछ।
कसरी बाट्छ भने
मैले दुईटा छोरी हुर्काएको मान्छे हो, दुईटा छोरी हुर्काएको मान्छे हो, मलाई बाँड्न चाहिँ आउँछ तर काट्न चाहिँ आउँदैन।
पछि त बाँधिदिनु पर्छ होला नि त मलाई
बाँधिन त आउँछ मलाई। मेरो नाम ठोकबहादुर हो गाइस, ठोकबहादुर तामाङ हो।
बच्चा जस्तो।
कस्तो मेरो खोइ मेरो खोइ मेरो खोइ मेरो खोइ मेरो खोइ।
मिस्टर तामाङ, मिस्टर तामाङ
आज त को आउँदो रहेछ दुश्मनहरू।